साह्रो बन्दुर आयो भने गोइठो बनाएर घुमायो त दिएपछि त
के पाला त्यो लुगामा
घुमाएर सिकाउने बुङथिङ लाउँछ नि त।
हुनुहुन्छ? ए बङथिङ लाउँछ नि, पहिल्यैदेखि चल्दै आएको नि त।
तर अहिले त त्यो कारमा त्यो कुरो त हुँदैन कि बुङथिङ चाहिँ लाउँछ।
हजुर, ए काठमार चाहिँ हुँदैन तर लाउँछ।
साह्रो साह्रो त्यति साह्रो गर्दैन नि।
ए हजुर, हाम्रो लिम्बूले चाहिँ बिजुवा लाउँछ, फेदाङवाङ भन्छ हामी।
बिजा साह्रो दुखाइ छोराछोरी के त यति दुख्यो भन्छ, अब बिजा त लाउँछ नि त।
हजुर, ए हजुर, त्यो सबै कुरा जान्ने चाहिँ बङथिङहरू छ यहाँ अहिले।
बुङथिङहरूले
ए हजुर, यहाँनिर अब कसै टाढोबाट लेप्चा चाहिँ के हो, लेप्चा कसरी भएको भन्ने कुरा बुझ्नु आयो भने चाहिँ बङथिङहरूलाई भेट्दा भयो आएर यहाँ।
बुङथिङहरूले गर्छन् हुन्छ नि
ए अन्त पालालाई चाहिँ अब यहाँतिरको पहिला कसरी भयो के भयो त्योहरू याद रहेछ गाउँ।
हो नि।
अब सात घरदेखि कसरी ज्यादा हुँदै गयो दाजुभाइ।
बिजाले बिजाकै, दामीले दामीकै, बुङथिङले बुङथिङकै, उनीहरूले।
बङथिङले बङथिङकै, बिजुवाले बिजुवाकै। हजुर पाला। अन्त अर्को कुरा चाहिँ नि, अहिलेको नानीहरूले चाहिँ पहिलाको जस्तो तरुलहरू खानु मान्छ?
अहिले कहाँ मान्छेहरू त्यो अहिलेको नानीहरू त्यो कहिले त्यो जङ्गलमा त्यो जुत्ता नबिना पस्ने होइन, जङ्गलमा पस्ने होइन, त्यो जङ्गलको चिजहरू खाने होइन।
मान्दैन है। ए हजुर, तर पालाहरू त त्यो खाएर पनि अझैसम्म दह्रो भएको जस्तो लाग्छ म त घरिघरि त। दबाई हो नि त तिनीहरू त।
अन्त हामी त पहिला त्यस्तै खाएर खाएको खाएर बसेको हो।
हो नि, अन्त त पालाहरू दह्रो छ।
अझै पनि छौँ हामी। त्यो कप्लिङ खोज्नु गयो भने हामी हिँड्छौँ, कप्लिङ जङ्गलबाट लिएर जहाँ पकाएर खान्छ।
उमेरको जस्तो रेलाई होइन नि कि।
82 बनेको छ अब। साँच्चै बनेको त होइन, अलिकति एकछिन चिप्लिँदा पनि मऱ्यो भन्छ।
हो नि।
अहिले त अहिलेको मान्छेले त्यस्तो खाएर यति बेला गाडी बाटो गभर्मेन्टले गाडी बाटो बनाउँछ, गाडी हिँड्छ।
हजुर,
अहिले
ए हजुर,
बाँसको पुल थापेर ऊ खोला त्यस्तो खोला ठुलोहरू बाँसको, त्यो पनि माथि मुनि हिँड्ने चाहिँ दुईवटा बाँस मात्रै लाउँछ।
पुलहरू पनि अन्त
अनि लाराले त्यसरी हिँड्थ्यो, बारी बोकेर जान्छ जान्ती।
बनाएर। ए हजुर,
अहिलेको अहिले उखानले पनि पाएको होला हौ त्यो अहिले नभए त जइहाल्छ त।
हजुर हो नि, त्यसलाई गाडी थिएन, रोड थिएन। हजुर हो नि,
अनि बारी बोकेर चढ्छ।
हजुर
म त अहिले त त्यो बाँसको पुल बनेको छ, म त त्यो खोला बाँसको। पहिले त अब हामी नै त्यसो गरेर यो रोथोङ पुलहरू तल खालि बाँसको ऊ पारी यहाँ खोला बोरेर बाँस चाहिँ पुल लगेपछि अब यहाँबाट कारबारीको गोरमुल गऱ्यो, यताबाट कारबारीले रम्बीथाङ बजार यहाँबाट चिठी लेख्नु लगाएर अनि फेरि उता सुस्ली पारेर एकजना त्यो पारेर कसो गरेर एकजना उँधो तल खोलामा आउनु लगाएर र यहाँ कारबारीले चिठी लेख्नु आउँछ ल बोल्यो यो दिन तारिकमा चाहिँ रम्बीथाङबाट बाँस बोकेर उता पनि लेथ्याङबाट पनि ल अब यो बनाऊ, यसो बन्द गरेर राख्दैन हुँदैन भनेपछि अन्त करै लाग्यो अब भनेर अब कसरी यताबाट लारा खोज्नु गयो, बाँस आफ्नो आफ्नो गाउँहरू लगेर अनि पुल अन्त त्यो ए अन्त त तल त्यो तल अहिलेको पुलको मुन्तिरहरू छ त्यो छ।
पर्छ है भनेर। ए हजुर, यो 17 माइल पुल यहाँ मुनिको पुल। ए हजुर,
अनि चिलाउने यता हाम्रोपट्टिले यसो चिलाउने गरेर चाहिँ यसो भएको थियो हाँगा चाहिँ यस्तो। त्यो अहिलेको बुढोहरू पनि अब गर्नेहरू पनि गर्ने हो। यसो यसो काठको यसो कुरी भएको यसो नि यस्तो त्यो चिलाउनमा यस्तो जुधेर अन्त फेरि तानेर त्यो साँगो नहलाउनुको लागि भन्यो।
अंकुशे। ए हजुर, ए
अहिले त कहाँ गर्छ हौ त्यसो पनि हिँड्दैन पनि गर्दैन पनि त्यो।
हिँड्दैन गर्दैन पनि हो नि पाला। तर पालाले त्यति बेला बाँसको पुल बनाएर पनि यताउता जाने गर्नुहुन्थ्यो।
हो नि बाँसको अन्त बाँसको पुलले त्यो पनि बारी अब कस्तो बारी कमाउँछ, मन बारी बोकेर यता ल्याउँछ, यताबाट उता लान्छ।
ए हजुर, ए हजुर,
अलिक पछाडि पछाडि अब त्यो फापर उता कोही बारी हुने कोही बारी मागेर फापर सर्दो रहेछ फापर।
ए हजुर हजुर। अन्त फेरि कोही बेला अब यता हुने चाहिँ उताले बारी मागेर यहाँ आएर रोप्थ्यो।
अन्त त्यही त त्यसो गरेर त फेरि त्यसरी ल्याउँछ लान्छ।
ए हजुर,
त्यति बेला अनि त्यो खाएर पनि पछाडि पछाडि हाम्रो आमाहरूको पाला पछाडि पछाडि त हामी खालि कोदो रोप्छ, कागुनी सर्छ, मकै, कागुनी, कोदो।
ए हजुर, है
अहिले त मेरो छैन, खाँदैन पनि त्यो गर्नु याद पनि चिन्नु पनि चिन्दैन त्यो त अहिले खाँदैन, के खान्थ्यो र त्यो।
खाँदैन। हजुर,
अहिले बुढाबुढी जङ्गलमा हिँडेको बाटोमा उनीहरू हिँड्दैन त्यो जङ्गलमा।
हिँड्दैन।
अहिले त्यो कोही बाब्ने पस्दैन, तपाईँ नै पस्दैन जङ्गल। फेरि जुत्ता नबिना त्यो हिँड्नै हिँड्दैन त्यो। अहिले त धेरै जुग फेरेको छ नि त।
हजुर पाला, अन्त त्यति बेला चाहिँ खाली खुट्टा अन्त त्यो बाँसको पुल हिँड्दा हो नि।
उहिलेको बुढोहरू कहाँको जुत्ता लगाउँछ त्यो खाली खुट्टा।
अरे
अनि माथि त्यो यसो बाँस थाप्दाखेरि चाहिँ अब एकजना उता पारीबाट आउँछ, यताबाट एकजना जान्छ, त्यो लारा यसो माथि बाँध्यो, यसो बाँध्यो, फेरि तल पुलमा चाहिँ यो खुट्टाले यसो गरेर खुट्टाले नि यसो तल एकताल यता बेर्यो, फेरि उता लगायो, बेर्यो, फेरि लगाएर त फेरि तान्यो, एकपट्टि यस्तो तान्यो, यस्तो गर्यो, अझ तल यस्तो गर्यो, हाँसो उठ्दो नि।
हजुर पाला, अहिले सम्झिँदा त अचम्म नि हो पाला।
हो त, त्यो गर्छ।
त्यसरी पनि पुल बनायो। अन्त अहिले त फल्लामकै छ र मात्रै मान्छे हिँडेको नि हौ, बिग्रियो नि,
फल्लामकै त्यो अब बानी पनि बिग्रिसक्यो। खोइ यहाँको मान्छेहरू केन्दाम पुलमा हिँडेको छैन है मान्छेहरू अब त
छैन नि।
कसले केन्दाम पुल त बनाइहाल्छ नि अब, तर अहिले केन्दामबाट चाहिँ तल,
केन्दा मुनि होइन?
त्यो तल त खोइ मान्छेहरू उताबाट जाँदैन।
हजुर हजुर, त्यहाँ अस्ति हिँडेर यसो जानुहुन्थ्यो नि त।
उहिले त हाम्रो त्यो खोला काटेपछि त्यहाँदेखि त्यहाँ उकालो उकालो चम्चुम माथि त्यो पेलिङदेखि त त्यति बेला त्यो जुग पनि त्यहाँ छैन, त्यो जुगदेखि ओह्रालो चोर बाटो अनि गिर्खी।
ए हजुर, गेजिङ चाहिँ के गर्नु जानुहुन्थ्यो पाला?
हजुर।
गेजिङ चाहिँ के गर्नु जानुहुन्थ्यो?
अनि पछाडि पछाडि कन्या भयो। अब हाम्रो पालामा चाहिँ अब कन्या छ भने सौदा पातमा जान्छ, पहिला त त्यो छैन नि।
ए ए हजुर, ए हजुर, बिचरा बाजेले कसरी पाल्यो है, पापा आमाहरूले हो नि।
पालेको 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 हामी अलिअलि सम्झँदाखेरि चाहिँ हाम्रो आमा बाबु, म बाबु कस्तो छ म याद छैन। अन्त गेजिङमा लुगा सिलाउनु पठाउँथ्यो, कन्या चाहिँ त्यतिको छिप्छन् बेसी छैन। त्यो गेजिङमा पहिला त मान्छे छैन नि त, अहिले पो भरेको अन्त।
ए ए हजुर हजुर, हो नि,
पहिला चाहिँ यो छ्याङ गाउँ जस्तो छ, कोदो छोड्छ, कोदो गोड्छ बारीको धनीहरूले,
हजुर। ए हजुर, पहिला त्यो टाइममा मान्छे कम्ती हुँदा पनि सबै जग्गामा कामहरू खेतीहरू लाउँथेछ है, के के उमार्थेछ।
खेती लाउँछ नि उनीहरू चाहिँ। अब त्यो खेती लाउँछ छैन, अब उनीहरूको चाहिँ अब बेसी आफ्नो खेती लगाएर चाहिँ खान्छ नि त।
हजुर, ए हजुर हजुर, पाला त।
अनि बाँसको टुसा यो
ए बाँसको
खानेकुरो छ नि त्यो बाँसको
हजुर हजुर,
टुसा खान्छ। अनि उन्युङ चाहिँ यो के अरे निङ्गुरेहरू त्यो सबै त्यो खान्छ।
निङ्गुडे, निङ्गुडेहरू।
अन्त त्यो छ सबै
हजुर,
तरुल त अब खन्नुपर्छ, बोट चाहिँ माथि छ भने तलदेखि नै खन्नुपर्छ। अन्त यति लामो उसको माथि कोसा आएको हुन्छ,
फेरि खुन्नु त जान्नु पऱ्यो होला पाला, जान्नु हुन्छ,
खन्नु चाहिँ जानु पर्यो। त्यो ढुङ्गा ठुलो छ भने त्यहाँ पसेर खन्नु हुँदैन, त्यो चाहिँ खुन्दै खुन्दै त्यो आयो भने मान्छे झ्याप्पै मरिन्छ।
झ्याप्पै मरिहाल्छ। त्यस्तो भएर कोही मर्नु त मरेन होला पहिला पहिला तपाईँको साथीहरू?
आहा, आइडिया छ नि त्यो त, आइडियाबाट गर्छ नि त्यो।
हजुर।